हामीले साङ्गीतिक आराधना सिद्ध्यायौँ। मैले धन्यवाद दिनैपर्छ हाम्रो भाइहरूलाई। मैले कतिजनाको नामहरू जान्दिनँ, तर तपाईँहरूसँग भेटेर खुसी लागेको छ। तपाईँहरूसँग म परिचय गर्नेछु। That was a great music, musical आराधना भन्ने गर्छु म यसलाई, साङ्गीतिक आराधना भन्ने गर्छु म। साङ्गीतिक आराधना हामीले परमेश्वरको महिमा गरेका छौँ। अब हामी वचन सुनेर उहाँको आराधना गर्छौँ है। उहाँको वचन बुझेर उहाँको हामी आराधना गर्छौँ। अनि म जहिले पनि चर्चको मण्डली अथवा विश्वासी परिवार, आफन्त, विश्वासी जनहरूलाई भन्ने गरेको छु, आराधना चाहिँ तब मात्र कम्प्लिट हुन्छ जब हामी यहाँबाट निस्किएर 7 दिन 23 घन्टा अथवा 24 घन्टा जब हामी फाल्टो जीवन जिउँछौँ। यहाँ सिकेको कुरालाई जब हामी उहाँ पुरा गर्छौँ भने तब मात्रै कम्प्लिट आराधना हुन्छ है प्रिय। किनभने आज्ञाकारिता चाहिँ उहाँको लागि आराधना हो भनेर बाइबलले भन्छ। र म आशा गर्छु आज बोलिएको वचन, सुनिएको वचन तपाईँहरूको यो चाहिँ जीवनमा लागू गरेर तपाईँले आराधना गर्नुहुनेछ। र मैले धन्यवाद फेरि अर्को टिमलाई दिनैपर्छ, फ्लायर्सहरू बनाएर, भिडियोजहरू बनाएर, लिङ्कहरू पोस्ट गरेर जतिजनाले हेल्प गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। र यो वचन आज हामीले 2020 सालको जुन युनाइटेड युथले, कोलम्बस युनाइटेड युथले जुन आयोजना गर्नुभयो, तपाईँले राख्नुभएको थिम भर्स मत्ती रचित सुसमाचार 3:15बाट जो म बोल्न गइरहेको छु, मत्ती 3 अध्यायको 15बाट, र यो वचनलाई हामी बुझ्ने प्रयास गर्नेछौँ। म पहिलोचोटि let me read the scripture. तपाईँहरूसँग बाइबल छ भने मसँग खोल्न सक्नुहुन्छ, अनि मैले भन्ने गरेको छु, छैन भने किन्नुहोस् है। कतिजनासँग बाइबलै हुँदैन हाम्रो विश्वासी जनहरूसँग, छैन भने किन्नुहोस्, जति छ बाइबल है पाउँछ मार्केटमा। र म पढ्दैछु मत्ती 3 अध्यायको 4देखि 17सम्म म सरसर्ती एकचोटि पढ्नेछु, किनकि हामीले सन्दर्भ बुझ्न धेरै जरुरत हुन्छ। मत्ती 3:4देखि म पढ्नेछु, सुन्नुहोला। अनि यिनै यूहन्नाको लाउने लुगा ऊँटको रौँको थियो, उनको कम्मरका छालाको पेटी हुन्थ्यो, अनि सलह र वन मह चाहिँ उनको खानेकुरा थियो। तब यरूशलेम, सबै यहुदिया र यर्दन वरिपरिका सबै इलाकाका मानिसहरू उनीकहाँ निस्केर गए अनि आआफ्ना पाप स्वीकार गर्दै उनीद्वारा यर्दनमा बप्तिस्मा लिए। तर जब उनले फरिसी र सदुकीहरूमध्ये धेरैलाई उनको बप्तिस्मामा आइरहेको देखे, तब उनले यानि कि यूहन्नाले तिनीहरूलाई भने, हे विषालु सापको सन्तान हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? यसकारण पश्चाताप लायकका फल फलाऊ। अनि अब्राहम हाम्रा पिता हुनुहुन्छ भन्नलाई आफ्ना आफ्ना मनमा नसोच, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अनि उहाँले अनि अहिले पनि रुखहरूको जरामा बन्चरो राखिएको छ। यो वचन ध्यान दिएर मनमा राख्नुहोला है। अनि अहिले पनि रुखहरूको जरामा बन्चरो राखिएको छ। के होला भरे हामी अन्तिममा सुन्नेछौँ। यसकारण असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फालिन्छ। साँच्चै पश्चातापको निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्न लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँको नाङ्लो उहाँकै हातमा छ, अनि उहाँले आफ्नो खलालाई बिल्कुलै सफा पार्नुहुनेछ अनि आफ्नो गहुँ ढुकुटीमा जम्मा पार्नुहुनेछ, तर भुस चाहिँ उहाँले ननिभ्ने आगोमा जलाउनुहुनेछ। हौसलाको वचन, इन्करेजिङ पनि छ, डरलाग्दो पनि छ। यो वचन डराउनु पर्ने पनि छ, यहाँनिर भय राख्नुपर्ने पनि छ। र यो वचन आज हामी हेर्नेछौँ। मलाई लाग्छ अहिले 21औँ शताब्दीमा not only Nepali churches, Nepali चर्चेसहरूले मात्रै होइन, इभन अमेरिकन चर्चेस सबैलाई आज बोल्न लागेको वचनको खाँचो छ। मेरो वचनको मुख्य शिक्षा तपाईँहरूलाई म आजको यो समयमा यही बताउन चाहन्छु र बुझाउने प्रयास गर्नेछु कि त्यो चाहिँ के हो त, किनकि यो भुल्नुले गर्दा हाम्रो जीवनहरू थाङतिलो भएको हुन्छ। यहाँनिर हामीले पाउने मुख्य शिक्षा चाहिँ यो छ प्रिय हो कि येशू प्रभु चाहिँ धार्मिकता पुरा गर्न आउनुभएको हो, अनि उहाँले पुरा गर्नु पनि भयो। त्यसै कारण उहाँ मात्रै हाम्रो एउटा एक्लो अन्ली राइचियसनेस, उहाँ मात्रै हाम्रो धार्मिकता हुनुहुन्छ भन्ने शिक्षा म तपाईँहरूको बिचमा बोल्न लागेको छु। येशू प्रभु सबै धार्मिकता पुरा गर्न आउनुभयो अनि उहाँले पुरा गर्नु।
पनि भयो है। अनि उहाँ त्यसै कारण सबै मानिसहरूको धार्मिकता हुनुहुन्छ। सबै मानिस, विश्वासी अविश्वासी सम्पूर्ण परिवारहरूको लागि। त उहाँ यो शिक्षा बुझ्नलाई चाहिँ धार्मिकता के हो पहिलो नम्बरमा हामी हेर्छौँ। दोस्रो नम्बरमा उहाँले धार्मिकता कसरी चाहिँ पुरा गर्नुभयो त त्यो हेर्नेछौँ। तेस्रो नम्बरमा उहाँले नै, माफ गर्नुहोला, दोस्रो नम्बरमा उहाँले नै किन चाहिँ धार्मिकता पुरा गर्नुभयो भन्ने हेर्नेछौँ। तेस्रो नम्बरमा कसरी पुरा गर्नुभयो, अनि चौथौमा चाहिँ त्यो पुरा गर्नुको महत्त्व चाहिँ के छ त? What is the essentiality of Christ fulfilling all the righteousness? उहाँले पुरा गर्नुको आज त्यसको महत्त्व, त्यसको गहिराई, त्यसको मिठास चाहिँ के छ त, त्यो हामी अन्तिममा हेर्नेछौँ। अनि त्यो मिठास चाहिँ आज यदि तपाईँ प्रभुलाई स्वीकार्नु भएको छैन, उहाँलाई अँगाल्नु भएको छैन भने पनि तपाईँहरूको लागि पनि हुनेछ। जसले विश्वास गर्नुभएको छ तपाईँहरूको लागि पनि हुनेछ। फेरि पनि यो वचन बुझ्नलाई चारवटा विभिन्न पार्टहरू हामी हेर्नेछौँ। पहिलो कुरो धार्मिकता के हो। दोस्रो कुरो उहाँ प्रभु येशूले नै, उहाँले मात्रै किन पुरा गर्नुपर्ने भयो अनि उहाँले कसरी पुरा गर्नुभयो, अनि त्यो पुरा गरेको कारण आज तपाईँ हाम्रो जीवनमा यसले कस्तो भूमिका खेल्छ, यसको महत्त्व के छ, यसको why is it so important to us, essential to us, यो हामी हेर्नेछौँ। अब कतिलाई वचनहरू सुन्दा जोक्सहरू मनपर्छ इत्यादि मनपर्छ, त्यो सुन्न आउनुभएको छैन छ भने चाहिँ तपाईँहरू सायद अरू काममा लागे हुन्छ। मसँग जोक्सहरू चाहिँ छैन है। वचनले के भन्छ धार्मिकता, किनभने यो धार्मिकता बिर्सिएका मानिसहरूमा आएको निराशापन धेरै छ। त्यही कुरा आज म बोल्नेछु। मलाई स्पष्ट मत्ती 3:15 अध्याय जहाँ उहाँले भन्नुभएको वचन यस्तो थियो कि तब यो भइराखेको बेलामा तल 17सम्म पढ्नेछु। तब येशू गालिलबाट यर्दनमा यूहन्ना कहाँ उनीद्वारा बप्तिस्मा लिन आउनुभयो येशू। तर यूहन्नाले यसो भन्दै उहाँलाई रोके, मलाई पो तपाईँद्वारा बप्तिस्मा लिन खाँचो छ, अनि तपाईँ पो म कहाँ आउनुहुन्छ? अनि येशूले जवाब दिँदै उनलाई भन्नुभयो, उहाँले यस्तै हुन देऊ, किनभने यसरी नै सबै धार्मिकता पुरा गर्न हामीलाई उचित छ। तब उनले उहाँलाई अनुमति दिए। अनि बप्तिस्मा लिएर येशू तुरुन्तै पानीबाट माथि निस्कनुभयो। अनि हेर, उहाँको निम्ति स्वर्ग खोलियो, अनि उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लँदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो। अनि हेर, स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरो प्रिय पुत्र हुन् जससँग म प्रसन्न छु, होइन अत्यन्तै प्रसन्न छु भनेर भन्नुभयो। धार्मिकता यस्तो खालको एउटा शिक्षा परमेश्वरले बाइबलमा दिनुभएको छ जसले परमेश्वरलाई अलिकति खुसी होइन अत्यन्तै खुसी बनाउँछ। भनेपछि विचार गर्नुहोस्, धार्मिकता बुझ्न कति जरुरत छ तपाईँ हामीलाई। आज धार्मिकता बिर्सिएको कारणले गर्दाखेरि चर्चेसहरू वर्ल्ड वाइड है, चर्चहरू चाहिँ आज कति समस्यामा कस्तो डरलाग्दो परिस्थिति गुजारेर जानु परिरहेको छ। अनि म त्यही बोल्न चाहन्छु, धार्मिकता प्रभु येशूले हुनुहुन्छ भन्ने कुराहरू उहाँ पुरा गर्न आउनुभयो अनि उहाँ मात्रै धार्मिकता हाम्रो हुनुहुन्छ भन्ने म बुझाउने प्रयास गर्नेछु। हुन त यो विषयलाई म यो 80 मिनटमा दुईवटा सेसनमा बुझाउन नसकौँला। आशा गर्छु युनाइटेड चर्च यहाँ जति पनि कोलम्बसको चर्चेसहरू हुनुहुन्छ, पास्टर अगुवाजन अनि छरिएर रहनुभएको विश्वमा जसले हेर्नुहुन्छ यो भिडियो सुनिराख्नु भएको छ, मैले काहीँ कतै टुटाएँ, अपुरो बोलेँ भने मलाई तपाईँहरूले सजेसन पठाउन सक्नुहुन्छ। म सधैँ सिक्न र बढ्नको लागि तयार छु। अनि तपाईँहरूले अझै फुल टिचिङ पनि दिन सक्नुहुन्छ, किनभने मलाई थाहा छ यो विषय हामी यो छोटो समयमा बोलिसक्दैनौँ। तर प्रभु येशू सबै धार्मिकता पुरा गर्न आउनुहुने उहाँ नै हुनुहुन्छ अनि उहाँले पुरा पनि गर्नुभयो अनि हाम्रो एकमात्र धार्मिकता हुनुहुन्छ भन्ने बुझाउनलाई म यसलाई गहिरो रूपमा अझै स्पष्ट विस्तृत रूपमा बोल्नभन्दा अगाडि केही कुराहरू तपाईँहरूलाई सोध्न चाहन्छु। है, यो बुझ्नलाई सोध्नुपर्ने प्रश्नहरू छन्। त्यो चाहिँ यो पहिलो कि अहिले महामारीले संसार यो जुन रोगले छोपेको कारणले हामी महामारीको बिचमा छौँ। म तपाईँहरूलाई यो समयमा एउटा प्रश्न सोध्न चाहन्छु। क्रिस्चियन नन क्रिस्चियन सबै साथीहरूलाई म यो प्रश्न सोध्न चाहन्छु, किनकि सबै कुरा everything is uncertain right now. अनसर्टन्टीको बिचमा एउटै मात्रै सर्टन्टी छ, एउटै मात्रै निश्चयता छ, त्यो हो प्रभु येशूको धार्मिकता, जहाँ हाम्रो लागि मुक्तिको कुराहरू छ। त्यो कुराहरू हामी हेर्नेछौँ। तर तपाईँलाई म यो प्रश्न सोध्न चाहन्छु, अहिले यतिखेरै अथवा भरै अथवा भोलि तपाईँ मर्नुभयो भने, सबै मर्छ नै, नमर्ने त कोही छैन। तपाईँ मर्नुभयो भने प्रश्न यो, तपाईँ स्वर्ग जानुहुन्छ? म जान्छु किनकि भने पछाडि के भर्नुहुन्छ त्यहाँ तपाईँ? उत्तर के हुन्छ? विश्वासी जनहरूले पक्कै भन्नुहुन्छ म विश्वास गर्छु प्रभुमा, त्यसै कारण स्वर्ग जान्छु। राम्रो कुरा हो, त्यो सत्य पनि हो है। तर तपाईँलाई अर्को प्रश्न पनि सोध्न चाहन्छु, येशू मात्रै स्वर्ग जाने बाटो हो त? किन उहाँ मात्रै हुनुहुन्छ त? अरू बाटोहरू चाहिँ के हो त? यो विषयमा पनि म बोल्नेछु। त्यसै कारण येशूको धार्मिकताले चाहिँ यी सबै प्रश्नहरूको उत्तर बोकेको छ। यदि तपाईँ अविश्वासी हुनुहुन्छ, यानि कि अविश्वासी भन्नाले प्रभुलाई विश्वास गर्नुहुन्न, येशूलाई स्वीकार्नु भएको छैन, तर पनि यो भिडियो हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने केही तपाईँको घन्टाहरू, केही समय आज यो भिडियोमा दिनुहोस्, परमेश्वरलाई दिनुहोस् भन्न म चाहन्छु। किनकि यो कुरा तितो छ, यो कुरो झुटो छ भनेर कसरी चाल पाउने यदि तपाईँले चाख्नु नै भएको छैन र सुन्नु नै भएको छैन भने अन्याय हुन्छ त्यो निर्णय। यदि तपाईँलाई मैले आज बोलेको वचनमा कुनै प्रश्नहरू उठ्यो भने पनि मलाई फेसबुक लिङ्क कुनै मार्फत तपाईँले सोध्न सक्नुहुन्छ, म तपाईँलाई बुझाउने प्रयास गर्नेछु। तर म विश्वासी मित्रहरूलाई यो प्रश्न सोध्न चाहन्छु, है क्रिस्चियन्सहरूलाई म यो प्रश्न सोध्न चाहन्छु, म येशूमा विश्वास गरेकोले स्वर्ग जान्छु भन्नुहुन्छ यदि भने सत्य बोल्नुहुन्छ, साँचो बोल्नुहुन्छ, खुसीको कुरा हो त्यो। तर तपाईँहरूलाई थाहा छ बाइबलमा एउटा अध्यायमा केही पदहरू बोलिएको छ जसलाई हामीले बिर्सने गरेका छौँ। अनि त्यो पद म पढेर धार्मिकता किन महत्त्वपूर्ण छ भन्ने कुराहरू तपाईँहरूलाई आज बुझाउन चाहन्छु। मत्ती 7 अध्यायको 21, 22, 23 यो भन्छ। मत्ती 7 अध्यायको 21, 22 देखि म 23 सम्म पढ्न चाहन्छु। आशा गर्छु विश्वासी जनहरूले आजको वचनलाई गहिराईमा लिएर जीवनलाई फेरि अवलोकन गर्नेछ। मत्ती 7 को 22 यसरी हामीलाई 21 यसरी भन्दछ, सुन्नुहोस्। मत्ती 7 को 21 मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्नेछ जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्छ। त्यो दिन धेरैले मलाई भन्नेछ, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाउँमा भविष्यवाणी गरेनौँ र? अनि के तपाईँको नाउँमा दुष्ट आत्माहरू निकालेनौँ र? अनि के तपाईँकै नाउँमा अनेक अचम्मका कामहरू गरेनौँ र? अनि तब तिनीहरूलाई खुल्लम खुल्ला प्रभुले भन्नुहुनेछ, मैले तिमीहरूलाई चिनेको छैन, होइन, कहिल्यै चिनेको छैन। हे कुकर्म गर्नेहरू, मदेखि टाढा हौ। यो पदले के देखाउँदैछ थाहा छ प्रिय? स्वर्ग छिर्ने बेलामा यस्तो पनि मानिसहरू त्यहाँ उभिनेछ, समूहहरू हुनेछ, जसलाई लागेको छ म क्रिस्चियन हो, म विश्वासी हुँ, म स्वर्ग अब छिर्छु, म जान्छु भन्ने लागेको हुन्छ। अनि यो मान्छेहरू अरू होइन, चर्च बाहिरको मान्छे होइन है प्रिय, चर्चभित्रकैहरू हुन्। किनकि यिनीहरूले प्रभु प्रभु भनेर पुकार्ने, प्रार्थना गर्नेहरू हुन् यिनीहरू। अनि कतिजना चाहिँ भविष्यवाणी यो चङ्गाइ दिनेमा फोकस हुन्छ। यो सबैले भन्न खोजेको चाहिँ के छ भने परमेश्वरको महान काम गर्नेहरू भनेको, सबैले कामहरू प्रभुको लागि कार्य गर्नेहरू, गर्न पनि सकेको, उनीहरूलाई चाहिँ के लागेको छ? म क्रिस्चियन हुँ, म यस्तो काम गर्छु, म यस्तो छु, त्यही भएर स्वर्ग जान्छु। आफ्नो शक्तिमा भर परेका टिम छ यहाँ एउटा है। अनि प्रभुले भन्नुहुन्छ, नो, तिमीहरूलाई मैले कहिले चिनिनँ, मेरो वचन होइन, बाइबलमै भनेको छ, म चिन्दिनँ तिमीहरूलाई, को हो म जान्दिनँ। प्रश्न मेरो क्रिस्चियन परिवार मित्रहरूलाई, यदि त्यो दिन कहिले आउँछ थाहा छैन नि हामीलाई, अचानक हुन्छ भनेको छ। त्यो लाइनमा तपाईँ र म छौँ भने, आज मैले यस्तो मजाले मिडियामा बोलिराखेको छु होइन, लाइभ गइरहेका छौँ, कोलम्बसमा welcome गरेको पास्टर विमल समथिङ समथिङ भनेर, अनि मलाई म तिमीलाई चिन्दिनँ, चिन्दिनँ मात्रै होइन, कहिल्यै चिनिनँ भन्यो भने हुन्छ है, वचनले भनेको छ हुन्छ। त्यो दिन केही मानिसहरू हुन्छ त्यो लाइनमा, चिन्दिनँ, I don't know you, कहिल्यै चिनेकै थिइनँ। अनि म विश्वासी जनहरूलाई भन्छु, त्यो लाइनमा यदि हामी उभिएका छौँ भने त्यहाँबाट बचौँ, त्यहाँबाट निस्कौँ। अनि त्यो निस्किन र बाँच्न अनि म त्यो लाइनमा थिएछु भनेर थाहा पाउनलाई चाहिँ प्रभु येशूको धार्मिकताको शिक्षाले दिन्छ। अनि त्यो धार्मिकताको शिक्षा चाहिँ आज हामी सुन्दैछौँ, बुझ्दैछौँ। त्यो लाइनबाट निस्किनको लागि पनि कतिले लाग्छ म त्यो लाइनमा छुइनँ भनेर, यिनीहरूलाई पनि त्यही लागेको थियो, म त्यो लाइनमा छुइनै थियो उनीहरूलाई पनि। अरे I am ready to go heaven man, ready छिरी जाने थियो, चिन्दिनँ म, गेट आउट भनेको अर्को भाषामा। निकाल्दा पनि कस्तो ठाउँमा पठायो, उहु त्यहाँ जानु डर हुन्छ। त्यो लाइनमा छौँ कि छैनौँ, आजको वचनले हामीलाई जाँच्ने मौका दिन्छ, किनकि यो वचन परमेश्वरले लेख्नुभएको। आशा गर्छु तपाईँहरूले सुन्नुहुन्छ यो कुरोलाई। 13-14 वर्ष अगाडि मलाई साह्रै सङ्गीत मन पर्थ्यो, पढ्थेँ पनि, सिक्थेँ पनि। मलाई पढाउने टिचर अहिले अस्ट्रेलियामा हुनुहुन्छ, कतिले चिन्नु पनि हुन्छ, किरण रसाइली। उहाँबाट मैले केही वर्ष शिक्षाहरूले, हुन त बजाउन अहिले पनि त्यति आउँदैन है, तर जब मैले एक दिन मेरो बेस गिटारको लेसन बुझाउनु गएँ, धुलाबारी जानु पर्थ्यो, बिहानै उठेर टिमाई जाने बस कतिलाई थाहा होला, पुरानो थियो, बेलडाङ्गीबाट जाने, चढ्थ्यौँ, दुःख सुख धुलाबारी पुग्थ्यौँ अनि लेसन्सहरू देखाउँथ्यौँ, खुसी लाग्थ्यो। हप्ता दिन सिकेर गएको हुन्थ्यौँ, टिचरको अगाडि बजाइन्छ, अर्को नयाँ लेसन लिएर नयाँ टिचिङ, नयाँ माथिल्लो स्तरमा पुगिन्छ भन्ने एउटा आशा हुन्थ्यो, खुसी हुन्थ्यो, बजाउनु मजा लाग्थ्यो अनि गइन्थ्यो। एक दिन के भयो थाहा छ, अति नै प्र्याक्टिस गरेर गएको थिएँ, अब नयाँ लेसन ल्याउँछ, मजा लागिरहेको थियो बेस पढ्नु, 3-4 वर्ष भइसकेको थियो, मजा लागेको थियो। त्यो यो सुरुवातको समयमा हो। उहाँले ठक्क ल बजाऊ भन्यो। एक्ज्याक्टली मलाई याद छैन कुन टेक्निक थियो, ह्यामरन अथवा विभिन्न टेक्निक ट्रिप्लेट्सहरू हुन्छ बेस सिक्दा, विभिन्न म्युजिकमा कति पढ्नेलाई थाहा छ, तर त्यो जे भए पनि मेरो लेसन बुझाउनु पर्ने थियो अनि बुझाउनुलाई म रेडी थिएँ। टक्क गएँ, बुझाएँ अनि उहाँले पहिलोचोटि नेपालीमा लेख्नुभयो। उहाँ सधैँ प्रायः अङ्ग्रेजीमा लेखिदिनुहुन्थ्यो, नेपालीमा लेख्नुभयो। के लेखिदिनु भयो थाहा छ? कस्तो एक्साइटेड थिएँ, अब मजाले ल बजा भने बजाएँ, भएन भनेर लेखिदियो नेपालीमा। हसक्कै भयो, यत्रो मान्छेको बिचमा क्या प्राउड फिल गरेर बजाएको, बेस बजाउने कस्तो हुन्छ त भाइले बजाउने दामी, तर भाइको चाहिँ एकदम राम्रो थियो। बेस विषयमा अलिकति थाहा छ, त्यही भएर भने, अरू विषयमा थाहा छैन। गर्व गरेर टक्क सरलाई चटटटट देखा, भएन भनेर लेखिदियो। कस्तो भयो होला? टक्क टेबलमा बसेर खानु बस्दाखेरि मरमसला चट्ट मिलेको छ, अब चाहिँ खाइन्छ दामी, मासु पनि छ, चट्ट अचार छ, सबै मिलेको, कुनै प्रकारको कमी छैन। खाने बेलामा ओहो तपाईँको लागि होइन, सार्दियो भने कस्तो हुन्छ होइन? एक दिन प्रभुको अगाडि उभिँदा त्यस्तै हुन्छ। चर्चको कुनै मान्छेहरू ठक्क उभिएको हुन्छ, man I am ready to go to the heaven, enter the kingdom. नयाँ स्वर्ग र पृथ्वी आएको हुन्छ, कसरी हुन्छ त्यहाँ नजाउँ अहिले होइन, त्यो समय लाग्छ, त्यो छिर्ने बेला आउँछ, त्यतिखेर चिन्दिनँ म तिमीलाई पर्छ त्यो लाइनमा। अनि त्यो लाइनबाट बाँच्नको लागि प्रभु येशू सबै धार्मिकता पुरा गर्नु आउनुभयो, पुरा गर्नुभयो। अनि उहाँ नै एउटा धार्मिकता हुनुहुन्छ, अनि त्यही धार्मिकताद्वारा हामी त्यहाँ छिर्छौँ। कसरी? त्यही कुरा म तपाईँहरूलाई आज बुझाउने प्रयास गरेको छु। त्यो खालको खुसियाली दिनहरू हाम्रो लागि तयार छ, तर त्यो लाइनमा उभिएका छौँ भने क्रिस्चियन जनहरू तपाईँ हामी निस्किनुपर्छ। अनि त्यहाँ जाने चाहिँ एउटै मात्रै बाटो हुनुहुन्छ प्रभु येशू। अनि त्यो धार्मिकताको शिक्षा विश्वासी जनहरूले त अझ धेरै बुझ्नु छ। अनि म आशा गर्छु हाम्रो नन क्रिस्चियन साथीहरू हुनुहुन्छ भने पनि तपाईँहरूले पनि किन चाहिँ क्रिस्चियनहरूले आज येशू येशू येशूबाट मात्रै स्वर्ग जाने बाटो उहाँ मात्रै हुनुहुन्छ किन भन्छ, यो कुरा पनि म तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। मत्ती तपाईँले सुसमाचार, मत्तीको सुसमाचार पुरै चिठी पढ्नुभयो भने थाहा छ मण्डलीहरूको समस्या एउटा के छ? चिठी, I'm talking to youth, right? युथहरूलाई पनि बोलिदिउँ नि त केही कुरा। युथहरूको समयमा अब आजभोलि त त्यस्तो छैन, उहिले उहिले लभ लेटर्सहरू लेख्थ्यो होइन, अब पठाउँथ्यो। अनि कति अब होला, हो यस्तो पनि कुरा गर्ने र पुलपिटमा भन्ने हुन्छ, अप्ठ्यारो नमान्नुहोस् है, त्यस्तो तपाईँले पनि अब रुमालहरू पठाउनुहुन्थ्यो होला, के थियो तपाईँको जमानामा होइन, चिठी पठाउँथ्यो। कसैले मायाको चिठी पठाएपछि तपाईँले आधी पढ्नुहुन्छ र हुन्न नि होइन? पुरै पढेर म्यान के भनेको छ होला मेरो बारेमा, कस्तो लेखेको होला, सबै पढ्छौँ नि, दोहोऱ्याइ दोहोऱ्याइ पढ्छौँ, हो कि होइन? त्यो चिठी राख्छौँ पनि, पछाडिसम्म घरमा राख्छौँ कि राख्दैनौँ? छ कि छैन? फर्स्ट लभ लेटर्सहरू छ होला नि, अब 10-12वटा भयो भने त I don't know है, तर हुन्छ त्यस्तो लेखेको हुन्छ। अनि त्यो हामी पढ्छौँ। अनि प्रभुले यस्तो मायाले लेखिदिएको चिठी है, बाइबलमा रगत बगाएर लेखिदिएको चिठी चाहिँ बिचमा पढ्छौँ, पुरै पढ्दैनौँ। चिठी बिचमा पढेपछि हुन्छ? हुँदैन नि। मत्ती कुनै पनि बाइबलको चिठी पढ्नुलाई तपाईँले पुरै पढ्नुपर्छ। यो अध्याय, च्याप्टर्स, भर्सहरू त पछाडि सजिलोको लागि लेखेको है, थिएन। पहिला त मत्ती रचित सुसमाचारमा चाहिँ पुरै चिठी थियो, पढ्नु पर्थ्यो। पुरै चिठी पढ्दाखेरि यो मत्ती 3:15 मैले यसरी नै धार्मिकता पुरा गर्नुपर्छ, पुरा गर्नुपर्छ, फुलफिल भन्ने शब्द तपाईँले पल्टाएर खोज्नुभयो भने 16 चोटि प्रयोग गरिएको छ। अनि त्यो 16 चोटि जहाँ जहाँ प्रयोग गरेको छ तपाईँले त्यहाँ हेर्नुभयो भने सबैले पुरानो करारलाई देखाएको छ। अगमवक्ताहरूले यस्तो भनेको थियो र यो पुरा हुनुपर्छ, पुरा गरेको। अगमवक्ताहरूले यस्ता बोलेका थिए, त्यही भएर त्यो पुरा गर्दैछु, पुरा गर्न आएको। अनि उहाँले भन्नु खोजेको यही हो, पहिला जे पुरा गर्नु भनेको थियो त्यही पुरा गर्न आउनुभएको। अनि त्यो चाहिँ धार्मिकता पुरा गर्नु थियो। अनि त्यो के हो? हामी अझै जाँदैछौँ भित्र है। यसको मतलब उहाँले म धार्मिकता पुरा गर्नेछु, यसरी नै म सबै धार्मिकता पुरा गर्नेछु भन्दाखेरि के देख्छौँ? ती चारवटा कुरा देख्छौँ। यसरी नै सबै धार्मिकता पुरा गर्नेछौँ भन्दा के देखिन्छ? चारवटा कुरा देखिन्छ। यसको मतलब पहिलो कुरा के देखिन्छ? यूहन्नाद्वारा बप्तिस्मा लिएर धार्मिकता पुरा गर्नु चाहिँ अगमबाणी बोलिएका जुन थियो त्यो पुरा गर्ने कुरा देखिन्छ है। उहाँको बप्तिस्मा चाहिँ सबै पुरा गर्नेको एउटा सुरुवात थियो भन्ने देखिन्छ। दोस्रो कुरो के देखिन्छ? धार्मिकता पुरा गर्नु आवश्यक थिएछ भन्ने देखिन्छ, पुरा भएको थिएनछ भन्ने देखिन्छ। अनि जति पनि धार्मिकता पुरा गर्नुपर्ने हो त्यसको सुरुवात र अन्त्य चाहिँ प्रभु येशूले नै गर्नुपर्ने रहेछ भन्ने देखिन्छ, तेस्रो कुरो। अनि चौथो कुरो चाहिँ के देखिन्छ त भन्दाखेरि उहाँले मात्रै पुरा गर्नुहुन्छ, उहाँले मात्रै पुरा गर्नुहुन्छ, त्यो देखिन्छ। धार्मिकता के हो त? पहिलो, अब आजको मुख्य वचन, धार्मिकता के हो त्यो बुझ्न जरुरत छ। धार्मिकता चाहिँ के हो त? यो शब्द जान्नु जरुरत छ। धार्मिकता भन्दा कतिले धर्म कर्मको कुरा बुझ्छ है, त्यो होइन। धार्मिकता के हो? ग्रिकमा यसलाई दिकेओसिनी भन्छ। अब मलाई ग्रिक आउँछ आउँदैन त्यो कुरा भरे कुरा गरौँला, कति आउँछ, तर शब्द कसरी पढ्नुपर्छ, हेर्नुपर्छ अर्थ, त्यसलाई खोज्दाखेरि चाहिँ, त्यसलाई हेर्दाखेरि चाहिँ, बाइबल पढ्दाखेरि चाहिँ परमेश्वरको इच्छा, परमेश्वरको व्यवस्था, परमेश्वरको नियम, परमेश्वरको चाहनाहरूलाई पुरै रूपमा, पुरै कम्प्लिटली 100% रूपमा राख्नु र जिउनु, त्यसलाई पुरा गर्नुलाई धार्मिकता भन्छ है। राइचसनेस भनेको त्यो अपराइट, परमेश्वरको अगाडि ठिक हुने काम, सही हुने काम, त्यो चाहिँ उहाँको इच्छा सबै राखेर हुने काम। व्यवस्था, परमेश्वरको नियम मानिसहरूले पुरा गर्नु सक्दैन भन्ने शिक्षा सही हो, तर गर्न सक्थ्यो भने त्यहीँबाट पनि जिउँथ्यो भन्ने टिचिङ बाइबलमा छ है। तर कसैले सक्दैन थियो, त्यही भएर धार्मिकता पनि मानिसहरूमा थिएन। यानि कि त्यो कुरा कम्प्लिटली पुरा गरेर ल्याउनु पर्ने, अनि त्यो किन थिएन पनि अहिले हामी सुन्छौँ। यो धार्मिकता सबै उहाँको इच्छाहरू पुरा गरेर परमेश्वरको अगाडि राइट बनाउने, तिमीलाई म चिन्दिनबाट अहो मेरो छोरा भन्ने बनाउनुको लागि, अहो मेरो मित्र भन्ने बनाउनुको लागि प्रभु येशू धार्मिकता पुरा गर्न आउनुभयो। त्यो धार्मिकता चाहिँ उहाँले पुरा कसरी गर्नुहुन्छ हामी हेर्दै जानेछौँ। येशू र प्रभु के अरे बप्तिस्मा दिने यूहन्नाको बिचमा जे भइराखेको छ त्यो चाहिँ हो अब मानिसहरूको लागि उहाँले धार्मिकता पुरा गर्दै हुनुहुन्छ। यसको मतलब के हो त भन्दाखेरि प्रभु येशू बिना सबै मानिसहरू, सबै प्रभु येशू बिना सबै मानिसहरू परमेश्वरको अगाडि गल्ती हुन्छ, गलत देखिन्छ, पापी देखिन्छ, राइट देखिँदैन, किनकि राइचियसनेस, धार्मिकता नै उहाँ हुनुहुन्छ। येशू छैन भने सबै गलत हुन्छ। यसको मतलब परमेश्वरसँग सही सम्बन्ध राख्ने प्रभु येशू मात्रै हुनुहुन्छ। यो जहिले चर्चमा सुनेकोले गर्दाखेरि नर्मल लाग्छ है, अनि हामी वास्ता पनि गर्दैनौँ कोही बेला। तर यसले भन्नु खोजेको के हो?
यहाँबाट हामी के बुझ्न सक्छौँ? परमेश्वरसँग पुनर्मिलन हुने उहाँ मात्र, He is the only way, the truth and the life भनेर हामी जन 14:6 पढ्छौँ। अनि यतिखेर चाहिँ म मेरो नन क्रिस्चियन साथीहरूसँग बोल्न चाहन्छु। विश्वासीहरूले त यो ग्रहण गरेको हुन्छ, विश्वास गरेको हुन्छ, तर म नन क्रिस्चियन साथीहरूसँग बोल्न चाहन्छु अनि क्रिस्चियन यङ जेनेरेसनसँग पनि, किनकि अहिले यो 21st सेन्चुरीमा मान्छेहरूले this is the only right thing भन्यो भने कान बङ्ग्याउँछ, मुख बङ्ग्याउँछ, साइड लाग्छ। किन थाहा छ? किनकि अहिले तपाईँले पढ्नुभयो भने न्यू एज फिलोसफी भन्छ। यो न्यू एज फिलोसफीको विषयमा पढ्नुभयो भने अहिले मान्छेहरू के सोच्छ भने be positive, be humble, such and such, blah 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 blah, annoying हुन्छ यो। No, we should be positive, we should be very humble, we should be very nice to people. हामी मान्छेहरूसँग यो हुनुपर्छ, तर that doesn't mean you deny the only truth. प्रभु येशू मात्रै सत्य हो भन्ने कुरो डिनाइ गरेर I cannot be polite. येशू मात्रै सत्य हुनुहुन्छ भन्ने कुरा मेट्नुको लागि म अङ्गालो कसैसँग मार्न सक्दिनँ, because he is the only truth, he is the only righteousness. Why? Why? We gotta know this, we gotta understand this. हामीले यो बुझ्नुपर्छ। Let me give you couple flaw philosophy out there. गलत बुझिएको शिक्षाहरू let me give you, जसले चाहिँ हाम्रो यङ जेनेरेसनमा producing cancers. Let me give you, सबै राइट हो भन्ने टिचिङ आएको छ अहिले। That is why we should be positive. That is totally wrong. कसरी सुन्नुहोस्, एउटा टिचिङ फेमस छ, सबै बाटोले त्यही ठाउँमा पुर्याउँछ, कुनै बाटो त्यही ठाउँमा पुर्याउँदैन। त्यो थाहा छ। मलाई फोन गर्नुलाई तपाईँले मेरो नम्बर डायल गर्नु भएन भने म कहाँ आउँछ फोन? आउँदैन नि। Even if you miss one digit, एउटै मात्रै नम्बर मिस गर्नु भने ममा आउँदैन, लाग्दैन फोन। अर्कैले विमललाई बोल्नु पऱ्यो भने टक्क फोन गरेको हुन्छ, फल्ना भन्छ, हेलो this is something भनिदिन्छ। ओहो, कसलाई परेछ नाति, तपाईँलाई कल गरेको थिएँ, फ्याट्टै अर्कोलाई गएछ भन्छ। उस्तै अमेरिकी साथीमा पऱ्यो भने भन्ने नभन्ने कुरा भनिदिन्छ बिचरा बिच्केर। अनि चर्चमा नम्बर चेन्ज गर्दा त्यस्तो हुन्छ क्या, कल गरेर मेसेज लेखिदिएको हुन्छ चर्चको विषयमा, आमा के लेख्छ लेख्छ त्यो मान्छेले उताबाट, अस्ति चेन्ज गरेको हुँदो रहेछ, गलत ठाउँमा जान्छ। सबै बाटो एकै ठाउँ पुग्दैन है, यो गलत टिचिङ हो। अर्को टिचिङ छ के भने, म मेरो नन क्रिस्चियन साथीहरूलाई यो भन्न चाहन्छु कि तितो सुन्छ यो कुरो, तर योभन्दा अर्को उपाय छैन मसँग बुझाउने कि बाटो एउटै मात्रै हुनुहुन्छ, धार्मिकता एउटै मात्रै छ प्रभु येशू भन्ने कुराहरू। अनि धार्मिकताको विषयमा अहिले हामी गहिराइमा सोध्छौँ किन उहाँ मात्रै हुनुहुन्छ भन्ने कुराहरू म भनिराखेको छु। अर्को एउटा कन्भिन्सिङ मान्छेलाई एभ्रिबडी लाइक्स it. अर्को के छ भने सबै खोला समुद्र पुग्छ भन्छ। गुगलमा टाइप गरेर खोज्नुहोस्, धेरैवटा खोला छ, समुद्र पुग्दैन, बाटैमा सुक्छ। अब यहाँ खोलेर देखाइरहने समय छैन। जीवन तपाईँको हो, त्यति पनि खोज्नु सक्नुहुन्न भने त I don't know, त्यो तपाईँ आफै आफ्नो परिचय दिनुहोस्। खोला धेरै छ, समुद्र पुग्दैन, यो भ्रममा नरहौँ। यो गलत टिचिङहरूले गर्दा आज हामी सबै एकै हौँ, हामी सबै धर्म एउटै हो, सबै एकै एउटै बाटो हो। No, no, there is only one way, that is Christ himself. यो बुझ्नुपर्छ है प्रिय, यो बुझ्नुपर्छ। अनि यही शिक्षा चाहिँ तपाईँहरूको बिचमा बोल्नु पाउँदा मलाई धेरै खुसी लागेको छ, किनकि यसले हाम्रो सोसाइटीलाई धोका दिइराखेको छ। सोसाइटी भन्दाखेरि मैले नेपाली सबैको विषयमा कुरा गरेको, अमेरिकन, क्रिस्चियन, नन क्रिस्चियन सबैको विषयमा धोका दिइराखेको छ। अर्को एउटा टिचिङ छ, तपाईँहरूले के सबैले सुन्नुभएको होला है, अब थाहा पनि कतिलाई हुन्छ कि सबैजना राइट हो, त्यो भएर everybody is right from their own perspective भन्छ। हामी हाम्रै ठाउँबाट राइट छौँ, तिमी तिम्रो ठाउँबाट राइट छौ, म मेरो ठाउँबाट राइट छु नि भन्छ। थाहा छ एउटा टिचिङ, कहिल्यै पनि एउटा कुरो एकै समयमा दुईटा भिन्न भिन्दै कुरो उस्तै हुँदैन। अब यसलाई नबुझाउँ, सिम्पल भाषामा भनौँ कि तपाईँ हामीले सबै राइट हुन्छ भन्यौँ भने जति तपाईँलाई पोजिटिभ हुनु मनपर्छ, जति तपाईँलाई मिल्नु मनपर्छ नि, सबै ठिकै छ, तिमी पनि ठिकै छौ, म चर्च जान्छु, तिमी फल्ना ठाउँ जान्छौ, तिमी यस्तो छौ, तिमी हामी राम्रो हो नि, आफ्नो धर्म आफ्नो ठाउँमा छ, हामी मिल्नुपर्छ। That is one of the biggest cancer right now. मेरो छ नन क्रिस्चियन साथीहरू, मलाई म कहिले त्यस्तो भन्दिनँ त, हाम्रो फ्रेन्डसिप छ त, तर because our friendship is based on the truth, not in a lie.
धोकामा छैन हाम्रो मित्रताको सम्बन्ध, वास्तविकता र सत्यतामा छ। अनि त्यो कहिले खोलिन्छ, कहिले बुझिन्छ, it's up to God. But I have to live by the truth, worship him by the spirit and by the truth, not a lie. धोकाबाट हामी जिउँदैनौँ। Let me give you my non Christian friends, Christian friends, सबैलाई म यो भन्न चाहन्छु, सबैजना राइट हो भन्नेको समस्या let me give you. अनि म धार्मिकता उहाँ मात्रै हुनुहुन्छ, राइट उहाँ हुनुहुन्छ भन्ने कुरो तपाईँलाई बुझ्नुपर्छ, किनभने सबै राइट हो भन्नुको समस्या यो हो। थाहा छ आजभोलि सबैजना राइट हो भन्नुले के बुझ्छ अमेरिकामा? इन अमेरिका, अनि तपाईँ हाम्रो नानीहरू त्यही कल्चरमा हुर्किँदैछ, त्यही टिचिङमा हुर्किँदैछ। They're coming into that teaching. अहिले अमेरिकामा के छ थाहा छ टिचिङ? सबैजना राइट हो भन्नेको बिचमा यो छ। यसलाई फिलोसफिकल भाषामा रिलेटिभिजम भन्छ। कतिलाई पढ्नु मन लाग्यो भने what is relativism लेखेर पढ्नु, कसले सुरु गर्यो, यो कहाँ फ्ल छ, यसले के प्रब्लम ल्याउँछ, you guys should know it. The coming generation of our churches, young guys, जान्नुपर्छ तपाईँले यो। अघि हाम्रो वर्सिप लिडर प्रितम भाइले भन्दै हुनुहुन्थ्यो नि, समाजले उहाँलाई प्रेम गर्नु, what is out there अनि what is in the Bible. Bible त सत्य हो, बाइबलले हरेक कुरोको डिफाइन गरेको छ, भेट्न मात्रै हामीले नसकेको। सबै कुरा सही हो भन्नेको गल्ती म तपाईँलाई देखाउँछु है। आज वचन अब कति समय जान्छ, के हुन्छ है, म छिटो जाने प्रयास गर्नेछु, माफ गर्नु होला ढिलो भयो भने। सबैजना राइट हो भन्नाले तपाईँले के भन्नुहुन्छ? नो वान is रङ भन्नुभएको है, कोही पनि गल्ती छैन भन्नुभएको। यसको मतलब के हो थाहा छ? कोही पनि नरक जानु सुहाउँदैन भनेको, कोहीले दण्ड पाउनु मिल्दैन भनेको। यसको मतलब के हो? सबैजना राइट। इन्डियामा प्रत्येक मिनटमा चेलीहरूको बलात्कार हुन्छ, अमेरिकामा त्यस्तो खालको एब्युजहरू भइराखेको छ, वर्ल्ड भरिएको छ। अब तपाईँ मेरो छोरी मेरुइन 1 वर्ष आदिको भयो, कसैले उसलाई भविष्यमा एब्युज गर्यो भने अनि ऊ ठक्क जब उभिन्छ, जब ऊ आउँछ अदालतमा आउँछ त्यो मान्छे, अनि त्यतिखेर we are everybody is right भन्छौ? भन्दैन नि। Nobody can say that he is wrong. सबै राइट हुनुलाई त त्यो पनि के हुनु पर्यो? राइट हुनु पर्यो। Let me give another example. यसले अमेरिकालाई कसरी खाँदैछ, अनि यो टिचिङ चर्चमा मात्रै बोलिन्छ, अरू ठाउँ मान्छेले यसलाई गिल्ला गर्छ, but you have to speak about it. High school पढ्ने भाइ बहिनीहरूलाई थाहा छ यो है। यदि म केटा हो नि, I am he, if he thinks he is she, होइन, यदि केटालाई चाहिँ म केटी हुँ जस्तो लाग्छ भने he is she now, he is right भन्नु पर्यो, ऊ सही हो भन्नु पर्यो। हामीलाई थाहा छ बाइबलले कसरी त्यो शिक्षा दिन्छ, त्यहाँ गइ नबस्नु। तर म यसको यो कति खतरनाक छ भनेर तपाईँलाई बताउनु खोज्दैछु है। अनि अहिले हाई स्कुलमा के आएको छ थाहा छ? यदि त्यो केटाले म केटी हो, I am she from today भन्यो भने हाई स्कुलमा बहिनीहरूलाई थाहा होला, भाइहरूलाई बाथरुम हुन्छ, नुहाउने ठाउँ हुन्छ, मेकअप गर्ने ठाउँ हुन्छ, छुट्टै हुन्छ, उसलाई त्यहाँ जानु दिनु पर्यो। Will you allow that? तपाईँको जवान चेली गएको ठाउँमा त्यस्तो व्यक्तिलाई जान दिनुहुन्छ? यदि दिनुहुन्छ भने मात्रै भन्नुहोस्, everybody is right. अनि everybody cannot be right, someone needs to be wrong. That is why Christ is the only way to be right. That is why he is the only righteousness we have ever given from the heaven. उहाँ मात्रै हुनुहुन्छ। अनि I hope रङ फिलोसफीले हाम्रो समाजलाई कहाँ पुर्याउँदैछ र कस्तो झुटो शिक्षाले हामीलाई पोलाइट बनाउँदैछ, we need to understand this. तपाईँलाई यसको विषयमा बुझ्नु र जान्नु मन छ भने म सधैँ तयार छु। सधैँ तयार छु भन्नुको मतलब बिहानै कल नगर्नुहोस्, बिहान म त्यति छिटो उठ्दिनँ है, तर म तपाईँहरूलाई बुझाउने प्रयास चाहिँ गर्नेछु। सबैजना राइट हुँदैन कहिले पनि, यसले समाज बिगार्छ, परिवार बिगार्छ। अनि हामी सत्य कुरो भेटाउनुपर्छ। अनि हामी क्रिस्चियन, तपाईँहरूको धर्मकर्मको विषयमा त मलाई त्यति थाहा छैन होइन, तर मलाई मेरो विषयमा चाहिँ थाहा छ, मेरो बाइबलको विषयमा चाहिँ मलाई थाहा छ। I know my scripture as much as मलाई परमेश्वरले जति दिनुभएको छ। अनि म त्यहाँबाट तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु कि क्रिस्चियन्सहरूलाई पनि। अनि क्रिस्चियनहरूले यो त बिलिभ गर्दैन कि धेरैवटा बाटो छ भनेर, कतिले त विश्वास गर्दैन, तर जीवन चाहिँ त्यसरी बाँचेको हुन्छ कि अरू पनि बाटो रहेछ भन्ने प्रकारले बाँचेको हुन्छ। अनि त्यो गल्तीहरू पनि आज हामी देख्ने प्रयास गर्नेछौँ। यूहन्ना 14:6 मैले जुन तपाईँहरूलाई कोट गरेँ, यही धार्मिकता पनि उहीँ हुनुहुन्छ भन्ने कुराहरू पनि यहीँनिर पाउँछौँ है। अनि येशू मात्रै बाटो हुनुहुन्छ धार्मिक हुने, येशू मात्रै एउटा सत्य कुरा हुनुहुन्छ जसले हामीलाई परमेश्वरको अगाडि धार्मिक बनाउँछ है, बनाउन सक्नुहुन्छ, उहाँ मात्रै एउटा जीवन हुनुहुन्छ जसले हामीलाई परमेश्वरको अगाडि सबै कुराहरू मेटेर धार्मिकतामा प्रस्तुत गर्नुहुन्छ। अनि त्यो राइट, मैले धार्मिकता धार्मिकता भनिरहेको छु, परमेश्वरको अगाडि सही र राइट प्रस्तुत गर्ने काम हो। तर तपाईँहरूलाई किन चाहिँ दोस्रो पाटा येशू मात्रै, त्यसो भए सबै कुरो राइट हुँदैन, प्रभु येशू मात्रै हुनुहुन्छ भनेर उहाँले किटानसँग भन्नुभएको छ। र किन उहाँ मात्रै धार्मिकता हुनुहुन्छ त, किन उहाँ मात्रै परमेश्वरसँग राइट हुने बाटो हुनुहुन्छ त? यो कुरा हामीले बुझ्नु जरुरत छ। अनि कतिले बुझेका पनि छौँ, तर बुझेर पनि त्यसको गहिराइ कोही बेला देखेका हुँदैनौँ। अनि म आज तपाईँहरूलाई यो सबै कुरा याद दिलाउने प्रयास गर्नेछु कतिजना व्यक्तिहरूलाई है, धार्मिकता राइट हुने बाटोहरू म देखाउने प्रयास गर्नेछु। किनभने अहिलेको यङ जेनेरेसनलाई परमेश्वरको अगाडि राइट हुनलाई तपाईँहरूले अर्कै खालको कुराहरू खोज्नुहुन्छ। यदि मैले यस्तो गरेँ भने म परमेश्वर राइट हुन्छ, म त्यस्तो गरेँ भने म त्यस्तो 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 भने, अनि त्यो कुराहरू भत्केपछि तपाईँ निराश हुन्छ। त्यो कुराहरू भत्केपछि तपाईँ परमेश्वर अगाडि प्रार्थना गर्नु पनि आउनुहुन्न। त्यो कुराहरू भत्केपछि तपाईँ चर्च पनि देखा पर्नुहुन्न। त्यो कुराहरू तपाईँले राइट हुने जुन जुनमा इच्छाहरू राख्नुभएको तपाईँको आफ्नै आइडियाहरू त्यो सबै भत्किन थालेपछि तपाईँलाई पास्टरसँग जयमसी भन्नु पनि डर लाग्छ, परपरै भाग्नु थाल्नुहुन्छ। तर तपाईँले धार्मिकता चाहिँ सही बुझ्नुभएको छ भने हामी सधैँ नै भत्किँदा पनि बनाउन माग्न आउँछौँ है, टुक्रिँदा पनि जोडिन येशूमा आउँछौँ। अनि यो धार्मिकता चाहिँ यति साह्रो महत्त्व भूमिका, यसले यति साह्रो गहिरो भूमिका खेल्छ हाम्रो जीवनमा। किन चाहिँ प्रभु येशूले मात्रै धार्मिकता पुरा गर्नुहुन्छ? रोमी 5:12 भन्छ, रोमी 5:12 तपाईँले पढ्नुभयो भने आदम र हवाद्वारा, पहिलो मानिसहरूद्वारा, यदि आदमद्वारा नै अनाज्ञाकारिताको पाप आज आयो, त्यसै कारण हामी सबै बोर्न इन सिन भनेर भन्छ। हामी सबै पापमा जन्मिएका छौँ। अनि अर्को कारण किन येशूले मात्रै यो गर्नु पर्यो त, धार्मिकता किन उहाँ मात्रै हुनुहुन्छ त भन्दाखेरि रोमी 3:23 भन्छ, फेमस भर्स, एभ्रिबडी नोज, क्रिस्चियन्सहरूलाई सबैलाई थाहा हुन्छ कि हामी सबै परमेश्वरको महिमा रहित भएका छौँ। अनि मैले क्रिस्चियनहरूलाई एकजनालाई सोधेको छु, महिमा रहित हुनु भनेको चाहिँ के हो भाइ बहिनी? पाप गर्नु हो, सानो पाटा मात्रै हो महिमा रहित हुनु भनेको, just a little part of it. महिमा रहित हुनु भनेको नि टोटली मिस the mark. एउटा लाइन हुन्छ, त्यो लाइन टोटली मिस गर्नु इज महिमा मिस गर्नु। ओरिजिनल ल्याङ्ग्वेज तपाईँले पछ्याएर पढ्नुभयो भने कतिले खेल्नुभएको होला नि खुरु, यस्तरी हान्दाखेरि एउटा सुई हान्दा बोटमा गएर गाडिन्छ नि, रिङ हुन्छ, साइडमा गाडिँदा 1 मार्क, अर्को ठाउँ गाडिँदा 2, कहाँ गाडिँदा 5 हुन्छ नि। अनि हाम्रो क्रिस्चियनहरू चाहिँ अहिले के छ, एकमा गाड्यो भने I am at least able to do that भनेर गर्व गर्छ। नो, धार्मिकता यहाँनिर के भनेको छ भने महिमा रहित हुनु भनेको चाहिँ त्यहाँ जहाँ गएर त्यो गाडिनु पर्ने हो, यानि कि परमेश्वरमा त्यहाँ छैनौँ भनेको। We're not there. Everybody fall short of glory भनेको चाहिँ त्यो हो। सबैले मिस, nobody is right भनेको। तर वर्ल्डले, शैतानले के शिक्षा ल्यायो? शैतान भन्नाले फेरि मिडियामा हेरेर माग्ला नन क्रिस्चियनलाई भनेको होइन, त्यो कुन कुन पास्टरले भन्छ, दुःख लाग्दो कुरो, शैतान अर्कै हो, अर्कै छ शैतान, डरलाग्दो छ, अनि अति नै ह्यान्डसम पनि छ। बाइबलले एक्सप्लेन गरेको छ त्यो कुराहरू है, त्यो त नजाउँ। तर अन्धकारको शक्तिले टिचिङ चाहिँ के ल्यायो? सबै पापी छ भनेर धार्मिकताको शिक्षा चाहिँ छ, तर संसारले चाहिँ टिचिङ ल्यायो सबै राइट छ। नो, बाइबलले भन्छ सबैजना महिमा रहित भएका छन्, कोही पनि छैनन्। रोमी 3:10 भन्छ none is righteous, no not one, एउटै पनि छैन। अनि संसारमा जन्मिँदै पापमा जन्म्यो, पापमै आयो, पापमै हुर्क्यो, कोही पनि धार्मिक छैन। Nobody is right before God. पापको कारणले गर्दाखेरि that is why, त्यसै कारण सृष्टि गर्ने यानि कि सृष्टिदेखि बाहिरबाट सृष्टिमा छिर्नु पर्यो। अनि उहाँ चाहिँ हुनुहुन्छ प्रभु येशू ख्रिस्ट। उहाँ पहिल्यै हुनुहुन्थ्यो अनि उहाँ अस्तित्वमा देखिने गरी आउनुभयो, ताकि देखिनेले गरेको गल्तीलाई अनन्तलाई मेटाएर धार्मिकतामा परमेश्वरको अगाडि प्रस्तुत गरौँ भनेर। योभन्दा सुन्दर, योभन्दा प्रेमिलो अनुग्रही प्रभु कहाँ पाउँछौँ हामीले? कोही हुनुहुन्न, उहाँ नै हुनुहुन्छ। Let me say this, doctrine of sin, पापको नैतिक शिक्षा, पापको सैद्धान्तिक शिक्षा कतिपय चर्चहरूमा म यही मिडिया मार्फत पास्टर्सहरूलाई रिक्वेस्ट गर्छु, यति चाहिँ म कन्फिडेन्ट भन्न सक्छु कि कतिपय चर्चहरूमा पापको सैद्धान्तिक शिक्षा अपुरो छ। यो पुरा भयो भने धार्मिकता बुझ्छ, नभए बुझ्दैन। मैले कम्प्लिट बुझाएको छु मेरो चर्चमा भनेको होइन, बुझाइराखेको छु भनेको, बुझाइरहनुपर्छ। हामी पाप गरेकोले मात्रै पापी भएको होइन, यो बुझ्नु जरुरत छ चर्चेसहरूमा। पाप गरेकोले मात्रै पापी भएको होइन, पापमा जन्मिएको कारणले गर्दा पापी भएको, यो बुझ्नु जरुरत छ। हामी पापमै जन्मिएका छौँ, त्यसै कारण हामी पाप गर्छौँ। कतिले यस्तो बुझ्छ, म पाप गरेँ, मैले चोरेँ, मैले ढाँटेँ, मैले लुटेँ, मैले यस्तो गरेँ, मैले यस्तो गरेँ, यस्तो गरेँ, त्यही भएर म पापी हो। नो, पहिलो कुरो त पापमै जन्मिनु भयो, त्यो त फलहरू हो। अनि जसले चाहिँ म पापमै जन्मिएकोले पाप गरेको भन्ने बुझ्छ, उसले चाहिँ आफ्नो मुहान नै सुरुवातमा अधार्मिक देख्छ, राइट देख्दैन। धार्मिकता भनेको चाहिँ राइट है, मैले अघिदेखि भन्दैछु, सही हुने काम। अहिले भरे म अरू पनि एक्सप्लेन गरौँला, तर राइट हुने काम, सही हुने काम चाहिँ हाम्रो मुहानमै थिएन। मुहान नै धमिलो छ भने सङ्लो पानी कहाँबाट आउँछ? आउँदैन। फिल्टर गर्दा हुन्छ नि पास्टर बाबु भन्छ, अब भन्यो होला कतिले मनमा अघि नै। फिल्टर गरे पनि धमिलै हो त्यो है, फेरि त्यही मुहानमा जाँदा धमिलै बग्छ। तर अनन्त अनन्तलाई धार्मिकतामा रहनुहुने प्रभु येशू अस्तित्वमा धार्मिकतामा आएर धार्मिकता जब हामी पाउँछौँ, कसरी पाउँछौँ पनि हामी सुन्छौँ भने त्यो धार्मिकता कहिले धमिलो हुँदैन। अनि तपाईँको पापले त्यसलाई धमिलो बनाउँदैन है, तपाईँको पापले तपाईँलाई धमिलो बनाउँछ, मलाई धमिलो बनाउँछ, उहाँलाई बनाउँदैन। यदि मेरो पापले उहाँलाई धमिलो बनाउने भए त्यस्तो प्रभु संसारलाई चाहिँदैन। कमजोरी प्रभु हुन्छ, विक हुन्छ, म्यानमेड हुन्छ, तर उहाँ चाहिँ आफै अस्तित्वमा हुनुहुन्छ। त्यसै कारण उहाँलाई हामीले धमिलो बनाउन सक्दैनौँ, पापी बनाउन सक्दैनौँ। अहिले भरे सुन्दै जानुभयो भने त पाप पो बोक्नुहुन्छ, त्यस्तो प्रभु छ। अनि त्यसै कारण चाहिँ उहाँ हाम्रो धार्मिकता बनेर आउनुभयो। म केही भर्सेसहरू तपाईँहरूलाई पढ्नेछु अनि म प्रार्थना गर्नेछु है। यर्मिया अगमवक्ताले दुःखलाग्दो इजरायलीहरूको जीवन, जब आत्मिक जीवनहरू, म सधैँ पनि चर्चमा भन्ने गरेको छु, कतिलाई शब्द मन पर्ला नपर्ला, भडुवा हुँदाखेरि बोलेको वचन छ। भडुवा भनेको चाहिँ यताबाट हेर्दा पनि अग्ली, उताबाट हेर्दा पनि अग्ली, उताबाट हेर्दा पनि अग्ली, चारैतिरबाट 3D 4D जस्तै क्यामेरा लिएर अग्ली। अनि आजभोलि चर्चमा के छ थाहा छ? बहिनीहरूलाई ओहो बहिनी कति राम्रो देखेछ आज भन्दा thank you भन्छ। के हो बहिनी तिमी त यता अलिकति खोट लागेको छ त भन्यो भने बी पोजिटिभ साइड लाग्छ। चर्चमा पुलपिटबाट आजभोलि पास्टरहरूले पाप देखाउनै नहुने भयो, पापको कुरा गर्नै नहुने भयो। जबकि फर्किएर क्रिस्चियनहरूले जब हामी आफैले आफैलाई हेर्छौँ, पास्टरहरूले मात्रै होइन, मण्डलीले पास्टरलाई पनि कमी कमजोरी देखाउनु नै नहुने अवस्थाहरू आइसक्यो। दुःख लाग्दो कुरो चाहिँ यो हो। यसको मतलब कसैले कसैलाई पापको कुरो त देखाउनै नहुने अवस्था आयो। बाइबलले भन्छ पब्लिकमा होइन, पहिला उसलाई व्यक्तिगत रूपमा देखाऊ, दुई तिनजना गएर उसलाई सुनाऊ। त्यतिखेर गएर कति राम्रो तिमी भाइ, वा you look very यस्तो उस्तो होइन, तिम्रो भाइ पाप यहाँ छ, तिम्रो कमजोरी यहाँ छ, तिमी यसरी जिउनुपर्छ, यसरी हिँड्नुपर्छ, सिकाउनुपर्छ। आजभोलि त त्यो गर्यो भने दुःख लाग्दो हुन्छ। तर परमेश्वरले चाहिँ तपाईँ हामी जति नै मुठी उठाउँ, जति नै तितो बनाउँ, उहाँले सत्यता देखाउनु रोक्नुहुन्न, रोक्नुहुन्न। इजरायली उहाँले चुनेको जाति, इजरायलीलाई जब उनीहरू फटा भए, यति साह्रो फटा कि यति साह्रो खतम कि तपाईँहरू त्यो पढ्नुभयो भने भन्न पनि लाज लाग्ने कुराहरू छ उनीहरूको जीवन कुनै कुनै त। तर पनि परमेश्वरले देखाउनु भयो र भन्नुभयो फर्क तिमीहरू। अनि उहाँले त्यतिखेर नहुने अवस्था, किनभने परमेश्वरलाई थाहा थियो यो कुरो, मान्छेले आफै आफैलाई बचाउन सक्दैन, मान्छे आफैले आफैलाई धार्मिकतामा ल्याउन सक्दैन, मान्छे आफैले आफैलाई स्वर्गमा छिराउन सक्दैन, मान्छे आफैले आफैलाई नयाँ गरी जन्माउन सक्दैन। त्यसै कारण परमेश्वरले उनीहरूलाई धार्मिकताको बाटो देखाउँदै देखाउँदै सिकाउँदै सिकाउँदै अनि उहाँले यो पनि अगमबाणी गर्नुभएको थियो कि मै तिमीहरूलाई एक दिन धार्मिकता दिन्छु, मै तिमीहरूलाई ल्याइदिन्छु धार्मिकता। यस्तो साह्रो अचम्म भयो कि जब धार्मिकता देखिने रूपमा आज त्यो गोठमा जन्मिनुभयो, स्वर्गदूतहरू अचम्मित भए, स्वर्गदूतहरू छक्क परे, वाह कस्तो आश्चर्य भयो, आज धार्मिकता जन्मियो। मान्छेले सोच्दै नसोचेको, स्वर्गदूतहरूले बुझ्दै नबुझेको अस्तित्व सबै कुराहरू ल्याउने परमेश्वर देखिने रूपमा एउटा सानो बालकको रूपमा जन्मिनुभयो। कस्तो अचम्म भयो। एक दल देखा परेर उहाँको प्रशंसा गर्यो। It was a surprise to them. धार्मिकता त्यसरी आयो हाम्रो बीचमा। किन? किनकि सबै पापी थिए, कोहीमा धार्मिकता थिएन। आजभोलि चर्चहरूले आफैमा धार्मिकता खोज्छ। चर्चहरूले कस्तो ट्राई गर्छ थाहा छ? मैले मिठो बोलेँ भने यो मान्छे प्रभुमा राम्रो हुन्छ, मैले यो मान्छेलाई सधैँ सहमत दिएँ भने यो मान्छे राम्रो हुन्छ। जुन दिन तपाईँले दिन छोड्नुहुन्छ त्यो दिन धमिलो पानी बग्छ। तर जुन दिनदेखि तपाईँले त्यो व्यक्तिलाई, त्यो क्रिस्चियनलाई वचनद्वारा धार्मिकताको र पापको कुरा छुट्याइदिनुहुन्छ, यस्तो परिवर्तन आउँछ जसको बदलाव आत्माले ल्याउँछ। किनकि पवित्र आत्माले चाहिँ तपाईँको मिठो बोली, तपाईँको पोलाइट बोली, तपाईँको वटेभर घिउ दलेर दिएको बोली प्रयोग गर्दैन। प्रभु येशूले भन्नुभएको छ, पवित्र आत्माले त्यही भन्छ जो म उसलाई भन्छु। ट्राई गर्नुहोस् न गएर तपाईँको मिठो बोलीले ट्राई, it doesn't work, हुँदैन। धेरैले ट्राई गरे पोलाइट भएर मिठो बोलेर मान्छेलाई परिवर्तन गर्न, तर हाम्रै जीवनलाई तपाईँले हेर्नुभयो भने, यदि तपाईँ म विश्वासी हो भन्नुहुन्छ भने, वचनलाई जब पवित्र आत्माले प्रयोग गर्यो तब मात्रै हामी जन्म्यौँ, नभए जन्मिँदैन। आफै जन्मिने कोही छ? कोही छैन, जन्माउनुपर्छ। शरीरमै त त्यस्तो हुन्छ भने आत्मिक दुनियाँमा धार्मिकतामा जन्मिनुलाई त धार्मिकताकै आज काम हुनुपर्छ, अनि त्यो चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। कतिजना हामी यो भन्छौँ, वचन पढ्छौँ, सुनाउँछौँ, अनि अब त्यो मान्छे क्रिस्चियन हुन्छ। नो, हुँदैन। सुनाउनुहोस्, घरमा जानुहोस्, प्रभुको अगाडि जानुहोस्, प्रभु पवित्र आत्मा त्यो मान्छेको जीवनमा काम गरिदिनुहोस्, अनि मात्रै त्यो पनि उहाँको इच्छामा हुन्छ। मिठो बोलेर धार्मिकता पाउँदैन, विश्वासद्वारा पाउँछ। त्यो कुरा अहिले हामी हेर्छौँ। अनि त्यही कारणले गर्दाखेरि यो भडुवा भत्किएको बेलामा यर्मिया अगमवक्ताले बोलेको वचन म केही पढ्छु र म प्रार्थना गर्नेछु। यर्मिया 23:5-6 यसरी लेखिएको छ। कतिलाई यो वचनहरू सुन्दा अब अल्छी लाग्यो नि माफ पाऊँ है, तर वचन यही हो, यहाँभन्दा अरू जोकसोक्स केही छैन। यर्मिया 23:5 र 6 यो भन्छ है, 5 र 6 यो भन्छ कि इजरायलीहरूलाई परमेश्वरले यर्मिया अगमवक्ताद्वारा बोल्नुभयो। हामीलाई थाहा छ यो एकदमै दुखित जीवन बाँच्यो यर्मियाले। को चाहिँ बाँच्दैन होला? चर्चको भताभुङ्ग भएको, मण्डलीहरूको जीवन भताभुङ्ग भएको, क्रिस्चियनहरू पापमा रमाएको देख्दा यदि कोही क्रिस्चियन हाँस्छ र रमाउँछ भने त्यो मान्छेमा केही खराबी छ, दुखित हुँदैन। यदि त्यो पापको कुराहरूले मण्डली परिवार भताभुङ्ग भएको देख्दाखेरि त्यो कुरोले त्यो क्रिस्चियनलाई घुँडा टेकाउँदैन र ऊ पर गएर खुसी मान्छ भने त्यसमा भन्दा बेसी समस्या त्यो मान्छेमा छ। बुझ्नुभयो? अनि यर्मिया अगमवक्ताले यो भन्यो, जसले आज यो शिक्षा हामीलाई दिन्छ कि यर्मिया 23:5 र 6 भन्छ, परमप्रभु भन्नुहुन्छ। यर्मियाले भनेको म होइन, म पनि त्यही पापी हो भनेको यर्मियाले। आज हामीले यसरी बोल्नुपर्छ है, परमप्रभु भन्नुहुन्छ, यसको मतलब म पापी हो, उहाँको कुरा सुन। हेर दिनहरू आउँदैछन् जुन समय म दाउदको निम्ति एउटा धर्मी हाँगा खडा गर्नेछु। धर्मी हाँगा, राइचियस ब्रान्च भनेको ब्रान्चेस होइन, हाँगाहरू होइन। नपत्याई बाइबल फर्स्टदेखि लास्टसम्म खोज्नुहोस्, धार्मिकताको हाँगा चाहिँ एउटै मात्रै छ, टुसा एउटै मात्रै छ।
टुसाहरू, हाँगाहरू छैन। त्यो भेटाउनु भयो भने चाहिँ सबैजना राइटतिर जान्छ, त्यहाँबाट सबै हाँगाहरू हो, सबै हो, सबैले लान्छ, लाँदैन। मलाई अहिले वचन सुनेर कति मेरो साथीहरूले के के भन्ला, होइन मैले खानुपर्छ, पचाउनुपर्छ, पवित्र आत्मा मलाई बल दियोस् त्यो। धर्मी हाँगा खडा गर्नेछु। कसले गर्छ अरे? परमेश्वरले। आज चर्चहरूमा आफै खडा गर्दैछ धार्मिकता, मान्छेहरू आफै। वचनको समय छैन, म यता जाउँ फेरि। खडा गर्नेछु अनि ती राजाले राज्य गर्नुहुनेछ, राजाहरूले होइन, र सफल हुनुहुनेछ अनि पृथ्वीमा न्याय र धार्मिकताको काम गर्नुहुनेछ। आमेन। पृथ्वीमा न्याय र धार्मिकताको काम गर्नुहुनेछ। एउटा धार्मिकताको हाँगा आउनेछ अनि उहाँ चाहिँ हुनुहुन्छ प्रभु येशू, किनकि दाउदबाट आउने हाँगा उहाँ मात्रै हो। यर्मिया 23:14 र 16 पढ्छु। यहाँ यस्तो के अरे 33 14 र 16मा यही कुरा लेखिएको छ कि 14 र 16ले भन्छ, let me read this. परमप्रभु भन्नुहुन्छ यहाँ पनि, हेर दिनहरू आउँछन् जब मैले इजरायलको घराना र यहुदाको घरानालाई प्रतिज्ञा गरेको उत्तम वचन म पुरा गर्नेछु। ती दिनहरूमा र त्यस समयमा म दाउदको निम्ति एउटा धार्मिकताको हाँगा उमार्नेछु। हाँगाहरू लेखेको छ भने त्यो बाइबल फ्याँक्नुहोस्, अर्को किन्नुहोस्, कहीँ पनि छैन हाँगाहरू। बाइबल परिवर्तन गर्ने चाहिँ मोर्मेन्सहरू हो, जेहोवा विटनेसहरू, not us. अब कतिलाई मोर्मेन्स जेहोवा विटनेस उस्तै लाग्ला, उस्तै होइन, उस्तै होइन। कसरी होइन? डिबेट गर्नु चाहनुहुन्छ भने कल मी है, किनभने म यसमा चाहिँ अति नै के भन्छ बोल्न चाहन्छु। ती दिनहरूमा र त्यस समयमा म दाउदको निम्ति एउटा धार्मिकताको हाँगा उमार्नेछु जसले देशमा न्याय र धार्मिकताको काम गर्नुहुनेछ। प्रभुले उमार्छु, ल्याउँछु भन्नुभयो। अब सबैलाई थाहा भएको वचन बोलौँ है त। अनि दुःख लाग्दो कुरो चाहिँ क्रिसमसमा मात्रै पढ्छौँ र पो त, क्रिसमसमा मात्रै पढ्छौँ र पो त। यशैया 9 अध्याय, यशैया 9को वचन चाहिँ हामी क्रिसमसको बेलामा क्यारोलिङ खेल्दा होस् या के खेल्दा होस् साह्रो पढ्छौँ, तर सधैँ याद गर्नु जरुरत छ। यशैया 9:6 म केही पदहरू पढेर प्रार्थना गर्नेछु। 9:6 र 7 सुन्नुहोस् है। धार्मिकता चाहिँ किन येशू मात्रै हुनुहुन्छ, हाँगा उहीँ मात्रै हो भनेर पहिल्यै बोल्नु भएको थियो। सबै पापी थिए। अनि 9:6 र 7 भन्छ, किनभने हाम्रो निम्ति, सुन्नुहोस्, हाम्रो निम्ति अरूको लागि होइन, मानिसको लागि एउटा बालक जन्मिएको छ। बालकहरू होइन, हामीलाई एउटा पुत्र दिएको छ, पुत्रहरू होइन। अनि शासन उहाँको काँधमाथि हुनेछ अनि उहाँको नाउँ अद्भुत सल्लाहकार, सल्लाहकारहरू होइन, शक्तिशाली परमेश्वर, परमेश्वरहरू होइन, अनन्तकालका पिता, पिताहरू होइन, शान्तिका राजकुमार, राजकुमारहरू पनि होइन। सबै यी कुराहरू उहाँ कहलिनेछ। दाउदको सिंहासनमाथि र उनको राज्यमाथि, त्यसलाई सुन्नुहोस्, सिंहासनमाथि राज्यमाथि त्यसलाई स्थापित गर्नलाई अनि न्याय र धार्मिकताद्वारा त्यसलाई सम्हाल्नलाई अबदेखि उसो अनन्त अनन्तसम्म उहाँको शासनको, बढतीको र शान्तिको अन्त हुने छैन। सेनाहरूको परमप्रभुको जोशले यो गर्नेछ। आमेन। धार्मिक।